नमस्कार सम्पूर्ण मित्र, म बुद्ध पुरुषको तर्फबाट। शूद्र कुनै व्यक्ति विशेष होइन, शूद्र एउटा वर्ण हो र अन्य तीन वर्णको बीज पनि हो। शूद्रबाट नै अन्य वैश्य, क्षत्रिय र ब्राह्मण बन्न सक्छ। जन्मिँदा सबै व्यक्ति शूद्र नै हो। यदि कसैले पनि शूद्रलाई मन्दिर निषेध गर्छ भने त्यस्तो मन्दिर भत्काइदिँदा हुन्छ। बुद्ध पुरुषले अहिले पनि भन्छ, कसैले पनि शूद्रलाई मन्दिरमा निषेध भन्छ भने त्यो मन्दिर भत्काउँदा हुन्छ, बाँकी हामी हेरौँला। त्यसको उत्तर दिन बुद्ध पुरुष सधैँ तयार छ। र कुनै पनि व्यक्ति दलित भनेर मन्दिर आउँछ भने त्यसलाई नदिँदा नै हुन्छ। मैले यसभन्दा पहिले पनि भनेको छु, दलित कुनै उच्च स्तरको शब्द चाहिँ होइन, नीच पतित शब्दलाई दिएको छ। अहिले चाहिँ नेपाली भाषामा लाँदा दलनमा परेको भनेर व्याख्या गरिएको छ, त्यो गलत तरिकाले। दलितको सम्बन्ध त मन्दिरसँग छँदै छैन। दलितको सम्बन्ध राजनीतिक दलसँग छ। तिमी राजनीतिक दलको पार्टी कार्यालयमा घेर न, मन्दिरमा जाने तिमीहरू किन? दलित हो भने मन्दिर जाने किन? शूद्र हो भने मन्दिर जाऊ, किनकि तिमी बीज हो, जान जरुरी छ। तिमी गएर त्यहाँ भक्ति उपासना गर, त्यसपछि ज्ञान खुल्न सक्छ, त्यसपछि मात्रै आफ्नो कर्म विधानको धारणा गर्न सक्छौ, सक्नुहुन्छ सबैले। शूद्र हुनुहुन्छ सबै मन्दिर जानुहोस्। यदि कुनै पनि व्यक्तिले शूद्रलाई मन्दिर निषेध गर्छ भने त्यो व्यक्तिको के गर्नुपर्छ हामी गरिदिन्छौँ। र कोही पनि दलित भनेर मन्दिर जान्छ भने त्यसलाई नदिँदा पनि फरक पर्दैन, त्यसको विरोध बुद्ध पुरुषले गर्दैन। किनकि तपाईँलाई जन्मजातै दलित बनाएको छ, तर हाम्रो शास्त्रले कुनै पनि मनुष्य जन्मजात ब्राह्मण क्षेत्री वैश्य हुन्छ भनेर हाम्रो शास्त्रमा कहीँ पनि एउटा पनि श्लोक छैन। कर्मले मात्रै मनुष्यको वर्ण परिवर्तन हुन्छ र कर्मको कारणले नै मनुष्यको वर्ण पतन हुन सक्छ भनेको छ। कर्म गरेर ब्राह्मण भएको मनुष्यले यदि कर्मच्युत भयो भने त्यो शूद्र बन्न सक्छ। शूद्र भएको मानिसले कर्मलाई ब्रह्म जनाति, जसले ब्रह्म अर्थात् ब्रह्म ज्ञान प्राप्त गरे त्यो नै ब्राह्मण हुन्छ भनेर स्पष्ट रूपमा हाम्रो शास्त्रले लेखेको छ। हाम्रो नेपालको संविधानले त तिमीहरू जन्मिँदा नै दलित हौ भनेर लगाइदियो। अनि त्यो संविधानको आरक्षण लिएर जो आस्था र भरोसाको केन्द्र जो हाम्रो हिन्दू समाजभित्र छ मन्दिर, त्यहाँ जाने किन? जब तपाईँ राजनीतिक दलसँग सम्बन्धित हुनुहुन्छ भने मन्दिरमा जाने किन? मन्दिरमा शूद्रको हो, मन्दिर वैश्यको हो, मन्दिर क्षत्रियको हो, मन्दिर ब्राह्मणको हो, त्यो जाने हो। राजनीतिक दलका दलालहरू अर्थात् दलितहरू मन्दिरमा नजाँदा हुन्छ। बुद्ध पुरुष अहिले पनि भन्छ, किनकि मन्दिर शूद्रको हो। त्यही भएर मन्दिरमा सबभन्दा पहिले त्यो शूद्र भन्ने शब्द छ नि, हाम्रो त अब शूद्रको गलत व्याख्या गर्नाले यो बिग्रेको हो। शूद्र भनेको मनुष्य शरीरको खुट्टाको भाग हो। मन्दिरको तलको जग छ नि, त्यो पनि शूद्रको भागमै पर्छ। मन्दिरको जो जग छ नि त्यो पनि शूद्रमा पर्छ। त्यही भएर मन्दिरमा ढोक्दा पनि तलै जमिनमै ढोकिन्छ, त्यो शूद्रको भाग हो। त्यही भएर हामीले आफ्नो मान्यजनलाई ढोक्दा पनि खुट्टामै ढोकेको हुन्छ, त्यो शूद्रको भाग हो। अर्थात् शरीरको भागमध्येको तपाईँको खुट्टालाई प्यारो गर्नुहुन्छ, टाउकालाई चाहिँ घृणा गर्नुहुन्छ, या टाउकालाई मात्रै प्यारो गर्नुहुन्छ, खुट्टालाई पनि घृणा गर्नुहुन्छ। र शरीरको चार भागलाई तपाईँले घृणा, कुनै पनि अङ्गलाई घृणा गर्नुहुन्छ, खुट्टामा लागे पनि दुख्छ, टाउकोमा लागे पनि दुख्छ। र खुट्टाले नै वैश्य, क्षत्रिय, ब्राह्मणलाई यताउति गराउने काम गर्छ, अर्थात् भागलाई यताउति गराउने काम गर्छ। खुट्टा छैन भने त्यसलाई अपाङ्ग भनिन्छ, त्यसलाई लङ्गडो भनिन्छ। तपाईँलाई यो कुरा त थाहा छ होला नि। शूद्र समाजको खम्बा हो, एउटा खम्बा नहुँदा बित्तिकै, शूद्र नहुँदा बित्तिकै त्यो समाज लङ्गडो हुन्छ। त्यही भएर शूद्र नै बीज हो, बीजबाट नै अन्य हाँगा पातहरू लागेको हुन्छ। त्यही भएर कुनै पनि मनुष्यले शूद्रलाई मन्दिर प्रवेश निषेध भन्छ भने त्यो मन्दिर भत्काउँदा हुन्छ। र कुनै पनि दलित व्यक्ति म दलित हुँ भनेर मन्दिर जान्छ भने नदिँदा हुन्छ। बुद्ध पुरुषले यसभन्दा पहिले पनि भनेको छ, बुद्ध पुरुष व्यक्तिको विरोधी होइन, सिस्टम प्रणालीको विरोधी हो। र दलित शब्द हाम्रो शास्त्रको होइन, र दलित शब्द हिन्दू शास्त्रमा एउटा कहीँ पनि छैन। दलित शब्द राजनीतिक दलले दिएको शब्द। राजनीतिक दलले तपाईँलाई सधैँ दलनमा अर्थात् तपाईँलाई सधैँ दलाल बनाउन चाहन्छ, त्यसैको पछि लगाउनुहोस् भन्ने चाहेर तपाईँले जन्मजातै दलित बनाउने काम राजनीतिक दलले गरेको छ। हिन्दू धर्ममा कहीँ पनि दलित शब्दको व्याख्या हिसाबमा त्यो भएको छैन। समाजमा विकृति भएको छ, समाजको विकृतिलाई हटाउने हामीहरूले हो, समाज हामीबाट निर्माण हुन्छ, त्यो हामी हटाउँछौँ नै। यदि तपाईँ राजनीतिक दलको पछि हुनु भएन, समाजमा चलेको जो छुवाछुत प्रथा जो छ त्यो कहिले पनि पतन हुनेवाला छैन। तपाईँ आफै दलित हो भनेर मक्ख परेर त्यो जसरी हाम्रो गाउँतिर विवाह भएन त्यो त हाम्रो समाजमा मैले देखेको दलितहरूलाई अलिक टाढै राखिन्छ नि। अहिलेका दलित भन्ने जो छन् नि तिनीहरूलाई, तिनी पहिलेका सबभन्दा ठुला शिल्पी हुनुहुन्थ्यो, सबभन्दा ठुला वैज्ञानिक हुनुहुन्थ्यो। 1885 पछि भारतवर्षमा यो नामाङ्कन गर्ने सूची गरेको थियो, त्यहाँ तिनीहरूलाई दलित अर्थात् उपेक्षित दलित अर्को एउटा शब्द प्रयोग गरेर त्यहाँ तिनीहरूलाई त्यसमा राखिएको थियो, जसको कारणले उनीहरू अहिले पनि पीडित भएका छन्। आफ्नो सत्यता कहिले पनि हाम्रो यो मित्रहरूले, त्यो शिल्पी मित्रहरूले कसैले बुझ्नै सक्दैन। यदि शिल्पी मित्रले यो सत्यता आफ्नो बुझ्नुहुन्थ्यो भने राजनीतिक दललाई लात्ता हानेर हिन्दू धर्मशास्त्रीय ग्रन्थ जो थियो नि त्यसलाई बोकेर हिँड्नु त, कोही बाइबलको पछि लाग्नु त छुवाछुत हिन्दू धर्मको then होइन, यो राजनीतिक दलको कारणले यस्तो भएको छ र अज्ञानको कारणले यस्तो भएको छ। यदि शास्त्र पढेको कुनै पनि व्यक्ति आएर भन्न चाहन्छ कि हिन्दू धर्ममा छुवाछुत छ भन्छ भने बुद्ध पुरुष खुला चुनौती दिन्छ त्यो श्लोक देखाउनको लागि, होइन भने काल्पनिक कथा नगर्दा हुन्छ। किनकि हाम्रो शास्त्रमा कुनै पनि ठाउँमा मनुष्य जन्मिँदै ब्राह्मण क्षेत्री वैश्य हुन्छ भन्ने कुनै पनि शब्दै श्लोकै छैन। राजनीतिक दलले बनाएको नेपालको संविधानमा चाहिँ तपाईँ जन्मिँदै दलित हो भनेर तपाईँलेकोमा छ र त्यही भएर तपाईँलाई अहिले त्यो अलि हाम्रो गाउँमा अलिक टाढै राखेर खुवाउँछ नि, त्यस्तै आरक्षणको कोटा अलिक टाढै राखेर दिएछ तपाईँलाई, तपाईँहरूलाई अलिक टाढा राखेर दिएछ के। तपाईँले त्यो बुझ्नुहुन्न, किनकि तपाईँको दिमागमा राजनीतिक दलले भुसा भरेको छ, यो त हिन्दूले दिएको, हिन्दू धर्मले दिएको, हिन्दू संस्कृतिले दिएको भनेर तपाईँको दिमागमा भुसा भरेको भएर तपाईँले त्यो कुरा विश्लेषण गर्छ। तपाईँ बसेर एकचोटि विश्लेषण गर्नुहोस्, आरक्षणको कोटा किन दियो? कि त उसलाई थाहा छ यो दलित हो भन्ने कुरा, त्यही भएर त आरक्षण दियो। अर्थात् यो ज्ञानी छैन, यससँग क्षमतै छैन, यो काम नलाग्ने हो, त्यही भएर त सहारा दियो तपाईँले, राजनीतिक दलले दियो। तपाईँले यो भनेन तेरो खुट्टा छ त उठ, प्रतिस्पर्धा गर, हामी त्यो के क्षमता छ हामी सहयोग गर्छौँ भनेर तपाईँले भनेन कहिले पनि। सबभन्दा ठुलो हाम्रोमा जो अज्ञानीहरू हुनुहुन्छ उहाँलाई सहारा दिने भनेको पढाइको लागि, शिक्षा प्रदान गर्नको लागि त्यसमा सहारा दिनुपर्छ। अरू कुनै काममा सहारा दिने भने मैले सानोमा एउटा एक्सपेरिमेन्ट गरेको थिएँ, तर त्यतिखेर त्यति जानेर गरेको चाहिँ थिएन, मैले त्यति जानेर गरेको थिएन। तर त्यो मैले एक्सपेरिमेन्ट हामीले पढ्दाखेरि विज्ञानमा झुसिल किराबाट पुतली बन्छ भन्ने एक्सपेरिमेन्टमा मैले गरेको थिएँ, मलाई त्यो याद आयो। त्यो भनिहालौँ, थोरै लामो होला, त्यसको लागि माफी चाहन्छु। दुईवटा झुसिल किरालाई मैले बोतलमा राखेर घाँस राख्दै थिएँ, उसले घाँस खान्थ्यो अनि उल्टो झुन्डिँदो रहेछ झुसिल किरा, त्यो आफ्नो चोला परिवर्तन गर्नुपर्ने अवस्था आयो भने झुसिल किरा उल्टो झुन्डिँदो रहेछ, त्यसरी त्यसबाट पुतली बन्छ। तपाईँले हेर्नु सक्नुहुन्छ, त्यो परीक्षण गर्न सक्नुहुन्छ। त्यसलाई हामीले पुनर्जन्म पनि भन्ने गर्छौँ। र त्यो पुतली बनिसके बन्नलाई त्यो उल्टो झुन्डेपछि लार्भा बन्छ, त्यसपछि प्युपा बन्छ, ए के अरे प्युपा लार्भा र पुतली बन्छ झुसिल किराबाट नै। अनि लास्टमा त्यो जो पुतली निक्लिनुभन्दा पहिले अवस्थामा त्यो जाली फुट्छ बाहिरको, त्यो पुतली एकदम मेहनत गरेर बाहिर निक्लिँदो रहेछ। मैले चाहिँ देखेँ त्यो बाहिर निक्लिँदा त्यो जालीबाट, भित्र जालीबाट जसरी पेटबाट आमाको बच्चा पाठेघरबाट बच्चा निक्लिने मेहनत गर्छ, त्यस्तै मेहनत उसले गरिरहँदो रहेछ। मैले चाहिँ देखेँ यसलाई निक्लिन गाह्रो परेको होला भनेर मैले के गरिदिएँ भने त्यो जाली काटेर पुतलीलाई सिधै बाहिर निकालेँ। त्यो तत्काल त केही दिनको लागि त उड्यो, तर अर्को त्यसै मध्येको मैले त्यसले केही पनि गरेन, एउटाको चाहिँ जाली काटेर निकालेँ, एउटा चाहिँ त्यत्तिकै जबरजस्ती गर्दा गर्दै निक्लियो। करिब करिब 3 घन्टाको प्रयास, अथक प्रयासपछि त्यो एउटा पुतली चाहिँ आफै निक्ल्यो, एउटालाई चाहिँ मैले निकालेँ। मैले निकालेको केही छिनसम्म त सकुशल थियो, राम्रै थियो, काम गर्दै थियो। दुइटै हुन्, मैले दुइटैलाई त एउटै घाँस दिएको छु, एउटै बोतलमा राखेको छु, एउटै एक्सपेरिमेन्ट हो त्यो। जो आफै निक्लेको थियो त्यो बाहिरको जो इन्भाइरोमेन्टसँग लड्दा लड्दै लड्दा लड्दै यति हेल्दी भयो कि त्यो उड्न थाल्यो। जसलाई मैले निकालेको थिएँ करिब करिब 7-8 घन्टा त बोतलभित्र बस्यो बिचरा, खुलै छ बोतल, अर्को चाहिँ उडेर गयो, बोतलभित्र बस्यो, 7-8 घन्टापछि त्यो मर्यो। त्यतिखेर एउटा कुरा चाहिँ मलाई ज्ञान भएको थियो, दुनियाँमा रहनु छ भने प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धा आफै गर्नुपर्छ, अरूले दिएको आधारमा, अरूले भिखको आधारमा प्रतिस्पर्धा हुन सक्दैन। हाम्रो दलित मित्रलाई कस्तो बनाइएको छ भने नेपालका जो दलित भन्ने राजनीतिक दलका जो व्यक्ति विशेष छन् उनीहरूलाई के गरिएको छ भने आरक्षण नामको जो उसबाट प्रतिस्पर्धा गर्न सिकाइएन, उसमा आरक्षण नामको कोटा दियो, आफै निक्लेको पुतली जस्तो नै मैले निकालेको पुतली जस्तो, आफै प्रतिस्पर्धा निकालेको पुतली प्रकृतिसँग लड्न सक्दो रहेछ र कसैले बाहिरको सिल काटेर निकालेको पुतली प्रकृतिसँग लड्न सक्दो रहेछ। त्यो मलाई अनुभव भएको छ त्यतिखेर। तपाईँलाई बनाएको जो आरक्षणको विधान छ त्यही जाली काटेर निकालेको पुतली जस्तै तपाईँ कुनै पनि ठाउँमा प्रतिस्पर्धा गर्नै सक्नुहुन्न। जो आरक्षणबाट आएको छ नि कसैले प्रतिस्पर्धा गर्नै सक्दैन। आरक्षण तपाईँलाई त्यही मन्दिरमा पर राखेर अलिकति प्रसाद भन्ने दिन्छ नि, हो त्यही गरिएको। तपाईँको विश्लेषण गर्ने क्षमतै छैन मित्रहरू। विश्लेषण गर्नुहोस्, एकचोटि बसेर सोच्नुहोस्। तपाईँको दिमाग छ भने बुद्ध पुरुष तपाईँको दिमागलाई खोलिदिन आएको छ। यदि ढक्क नै बन्द गरेर बस्नुहुन्छ भने बुद्ध पुरुषले राम राम भन्छ, त्यसभन्दा अगाडि बाबुराम चाहिँ भन्दैन। त्यही बाबुराम थियो हिजो। म 35औं प्रधानमन्त्री बने भन्दाखेरि उसले कुनै दलितलाई उभ्याउन सकेको थिएन। हिमालय उसको भाषण सुनेको थिएँ। थोरै दलित मित्रले यसको विश्लेषण गर्न सक्नुहुन्न, किनकि उहाँहरूलाई तपाईँले एउटा जन्म घन्टी जो छ नि राजनीतिक दलको, हिन्दूले बिगार्यो, हिन्दूले बिगार्यो, हिन्दूले छुवाछुत गर्यो भन्ने छ नि, त्यो पिलाइएको छ। त्यस कारणले तपाईँले विश्लेषण गर्न सक्नुहुन्न। विश्लेषण गर्नुहोस्। त्यसले त्यसको पार्टीमा ऊ माओवादीमा छँदा पनि समानुपातिक कहीँ पनि थिएन। हामी समानुपातिकको कुरा गर्दैनौँ, हामी त वर्ण व्यवस्थाको कुरा गर्छौँ। हामी समानुपातिक भन्दा धेरै माथिको कुरा गर्छ हिन्दू समाज, आर्य समाजले त। हामी आर्य हो। म बुद्ध पुरुषले के भन्छ भने हामी सबै मनुष्य एउटै हो, कर्मको आधार मात्रै फरक हो। कुनै एउटा बुवाका चारजना छोरा, कोही पाइलट बन्यो, कोही डाक्टर बन्यो, कोही इन्जिनियर बन्यो, कोही आर्किटेक्ट बन्यो भने अनि त्यसलाई ठुलो सानो भनेर बुवाले देख्छ या समाजलाई सबै चल्छ? उनीहरूको आफ्नो आफ्नो कर्म छ। कर्म महत्त्वपूर्ण कुरा हो। ब्राह्मण क्षेत्री वैश्य शूद्र यिनी वर्ण, ब्राह्मण क्षेत्री वैश्य यिनी वर्ण हुन्, त्यसको बीज भनेको शूद्र नै हो। दलित के हो? दलित मित्रले सोच्नुहोस्, तपाईँ शूद्र हुँदै होइन। मैले यसभन्दा पहिले पनि भन्छु, तपाईँ दलित हो भने तपाईँ शूद्र हुँदै होइन। शूद्रलाई यदि कसैले मन्दिर प्रवेश निषेध गर्छ भने त्यो मन्दिर भत्काइदिनुपर्छ भन्छ बुद्ध पुरुषले अहिले पनि। यदि तपाईँ दलित हो, आरक्षणको कोटामा तपाईँ दलित हो भनेर आफ्नो सर्टिफिकेटमा लेख्नुहुन्छ भने तपाईँलाई मन्दिर जान दिनुपर्ने जरुरी छैन। तपाईँ राजनीतिक दलको ढोकातिर जानुहोस् न त। तपाईँले आफ्नो अस्तित्व बिर्सेर राजनीतिक दलको गुलाम बन्नुहुन्छ भने तपाईँले आफ्नो अधिकार खोज्नुहुन्छ अझै। तपाईँ राजनीतिक दलको गुलाम हो, तपाईँको अधिकारै छैन। जहाँ गुलाम बनिन्छ नि उसले अधिकार माग्न पाउँदैन, जे दिन्छ त्यही खाने हो। तपाईँलाई त्यही गरिएको छ नेपालमा। राजनीतिक दलका जति छन् नि यिनीहरू झोले झाम्टेहरू, यसले गर्दा तपाईँको सत्यता, आफ्नो सत्यता तपाईँले आफै गुमाउनु भयो। हिन्दू समाजमा कुनै ठाउँमा समाजमा गलत भएको छ, तर त्यो शास्त्रमा कोही पनि छैन। समाजमा गलत भएको छ, हामीले त्यो भएको छैन भन्दैन हामीहरू, तर शास्त्रमा त्यो हिन्दू शास्त्रमा कोही पनि भएकै छैन। जब नभएको कुरा तपाईँले जबरजस्त सबैमा ठोकिदिने। हाम्रो मित्रहरूले त के भन्नु त, ब्राह्मण टाउकोबाट जन्म्यो, क्षेत्रीय पाखुराबाट जन्म्यो, वैश्य पेटबाट जन्म्यो, शूद्र खुट्टाबाट जन्म्यो भनेको भनेर भन्नु रहेछ। त्यो श्लोक कहीँ हिन्दू शास्त्रको कुनै पनि शास्त्रमै यो छैन। र खुला चुनौती दिन्छ बुद्ध पुरुषले यो शास्त्र, यो श्लोक मलाई दिनको लागि, र सबैलाई अनुरोध पनि गर्छ बुद्ध पुरुषले। त्यसको सत्यता के म प्रदान गर्छु। त्यो मनुष्यको शरीरमा चार भाग छ, घाँटीभन्दा माथि, पेटभन्दा माथि दोस्रो भाग, तेस्रो भाग पेट र घुँडाभन्दाको बिचको भाग, घुँडाभन्दा तलको भाग सबै शूद्र नै हो तपाईँको शरीर। तपाईँको शरीरमा तपाईँले खुट्टालाई हेला गर्नुहुन्छ होला होइन, हातलाई खुब प्यार गर्नुहुन्छ कि टाउकोलाई खुब प्यार गरेर खुट्टालाई काट्ने काम गर्नुहुन्छ तपाईँले। यदि कुनै पनि व्यक्तिले मेरो खुट्टा ठिक छैन, मेरो खुट्टा काट्छु भन्छ भने त्यसलाई अपाङ्ग भन्छ। त्यो अपाङ्ग हुने हिन्दू समाजले हामीलाई म सिकाएको छैन। हामीले सबैलाई सपाङ्ग हुने, त्यही सर्वे भवन्तु सुखिन भनेका छौँ। हामीले आफ्नो शरीर त छोड्नुहोस्, हामी त सबैलाई सुखी भन्ने कुरा गरेका छौँ। त्यही भएर हामी आर्य हो। आर्य हुनलाई कैयौँ कुराहरूको ज्ञान हुन पनि जरुरी छ, त्यसै आर्य हुँदैन। कैयौँ कुराहरूको ज्ञान हुन पनि जरुरी छ। आर्य गुणवाचक शब्द हो। यो जति ज्ञानी छ नि सबैलाई आर्य भनिन्छ। आर्यपछि त्यही ज्ञानीहरूले जो आफ्नो कर्मलाई धारण गर्छ त्यसलाई मात्रै वर्ण भन्छ। वर्ण गर्छ चाहिँ वर्ण गर्नु, वर्ण गर्नुको र कुनै पनि मित्रले तपाईँ दलित हो भने मन्दिरमा प्रवेश किन? तपाईँ त पहिले पनि तपाईँ दलित बनाइसकेको छ, आरक्षणको नाममा तपाईँलाई दलित बनाइएको छ। तपाईँ शूद्र हो, शूद्र बनेर तपाईँ मन्दिर जानुहुन्छ र कुनै पनि मन्दिरको 2 रुपियाँको 2 टाकेको कुनै पनि व्यक्तिले तपाईँलाई मन्दिरमा निषेध भन्छ भने त्यो भन्नुहोस्, त्यो मन्दिर तोडिदिन बुद्ध पुरुषले तयार छ। हामी त्यतिसम्म तपाईँलाई भन्छौँ, किनकि मन्दिरको जग नै शूद्र हो। पहिले त्यो जग भत्काऊ। यदि शूद्र गलत हो भने मन्दिरको जग भत्काऊ, शूद्र गलत हो भने तिम्रो खुट्टो काट। त्यही भएर शास्त्रसङ्गत कुरा गरौँ, सुनेको कुरा नगरौँ। त्यही भएर कुनै पनि व्यक्तिको अनुहार देखेर उसलाई विश्लेषण गर्ने काम चाहिँ बन्द गरौँ। र हाम्रो समाजमा यदि कुनै पनि व्यक्ति दलित छ भने म खुद दलितको घरमा गएर खाँदैन, कसले के गर्छ, मेरो अधिकारको कुरा। र कुनै व्यक्ति शूद्र छ भने मेरो त्यो भाइ हो, मेरो ऋषिपुत्र हो, हामी एउटै पुत्र, एउटै ऋषिका सन्तान हौँ, एउटै ऋषिबाट ज्ञान लिएका व्यक्ति हौँ। र कोही दलित हो भने म खाँदैन, कसले के गर्छ, मेरो अधिकारको कुरा। र कोही शूद्र हो भने ऊ मेरो भाइ हो।
यदि बुझ्न सक्नुहुन्न भने त्यो तपाईँको कमजोरी हो। र दलित यदि कुनै पनि व्यक्ति अहिले पनि भन्छ नि हामी समाजमा, तपाईँलाई समाजमा छुवाछुत त हामीले गरेकै छैन, दलितलाई छुवाछुत त हामीले गरेकै होइन, तपाईँलाई त सरकारले गरिदिएको। नेपालको संविधानले तपाईँलाई दलित बनाएको छ, अनि हामीले दलित भन्दा तपाईँले चाहिँ छलाङ मार्नुपर्ने जरुरी नै छैन, तपाईँ दलित हो नै। यदि कसैले शूद्रलाई सँग छुवाछुत गर्छ नि बुद्ध पुरुष, त्यो छुवाछुत गर्ने जो सुकै होस् त्यसको ढाड सेक्न तयार छ। तर आफूले दलित भनेर आरक्षण लिने अनि हामी कहाँ खाँदैन भन्छ नि, त्यस्तोको विरोध गर्नु पनि बुद्ध पुरुष तयार छ। यदि तपाईँ दलित हो र आरक्षण लिनुहुन्छ भने तपाईँ दलित नै हो र सधैँ दलित रहनुहुनेछ, नेपालको संविधानले भनेको छ, मैले भनेको छैन। र पुलिसले यो पनि ज्ञान छ या छैन, दलित हो भने सरकारले भनेको छ त हामीले भन्दा त किन टाउको दुखाइ? सरकारले तपाईँ जन्मजातै दलित बनाइदिएको छ, नेपाल सरकारले बनाएको, त्यो हामीले बनाएको होइन। नेपाल सरकारले बनाएको जो संविधान छ होला, त्यो संविधान चाहिँ त्यसलाई जलाउनुहोस् न। मनुस्मृतिमा त स्पष्ट रूपमा लेखेको छ, कर्म गुण र कर्मको आधारमा मान्ने मात्रै मनुष्यको वर्ण निर्धारण हुन्छ। मनुस्मृति भनेको छ, त्यही मनुस्मृतिमा यदि कसैले देशद्रोह गर्छ भने कुनै शूद्रले गरे सिसा पगालेर कानमा हालिदिनु, त्यसैको 125 गुणा ब्राह्मणले गर्छन् दिनु भनेको छ। अब सुन्नुहोस् है, अध्याय 7 मा मनुस्मृति अध्याय 7 मा के भनेको रहेछ भने त्यो माथिको शीर्षक चाहिँ हेर्दैनन्, कुन अवस्थामा यो भनिएको चाहिँ हेर्दैनन्। शूद्रले यदि वेद पढेमा भन्ने कुरा गरेका छन्, गाने उसलाई ब्राह्मणलाई गाली गरेमा भन्ने शब्द प्रयोग गरेको रहेछ त्यहाँनिर। त्यो जो ब्राह्मण शब्द चाहिँ ज्ञानी भन्ने शब्द आएको। यदि राजद्रोह गर्ने अवस्थामा त्यही शूद्रले कुनै पनि व्यक्तिलाई, ज्ञानी व्यक्तिहरूलाई गाली गरेर राजद्रोह गर्ने कोसिस गरेमा, देशद्रोह गर्ने कोसिस गरेमा सिसा पगालेर कानमा हालिदिनु भन्ने त्यो मनोविधानमा रहेछ, छ, अध्याय 7 मा छ। तर त्यो राजद्रोह भन्ने शब्द, देशद्रोह भन्ने शब्द कसैले हेरेन कि, त्यो भएर यहाँ बिग्रेको त्यहाँनिर हो। यदि कुनै ज्ञानी व्यक्तिलाई गाली गरेमा, राजद्रोह गरेमा, राजा विरुद्ध कार्य गरेमा त्यसलाई सिसा पगालेर कानमा हालिदिनु भन्नु, त्यही ब्राह्मणले गरेमा त्यसलाई 125 गुणा भनेको छ। शूद्रलाई त काना सिसा पगालेर हालिदियो, त्यही विद्रोहको काम ब्राह्मणले गरे भने त्यसभन्दा 125 गुणा के पर्छ होला? अब तपाईँ अनुमान गर्नुहोस्। यो यसलाई नि तपाईँले गलत भन्नु छैन, बुद्ध पुरुषले राम राम भन्छ, बाबुराम भन्दैन, यसभन्दा पहिले पनि भन्नु। तर मनुस्मृतिका श्लोकको त्यो आफ्नो विश्लेषण छ। मनुस्मृतिमा जति अहिलेसम्म मनुस्मृति जति विरोध भएको छ त्यहाँ कुनै पनि ठाउँमा एउटा पनि श्लोक छैन रहेछ। 2685वटा श्लोक छन्, त्यहाँ मिलावट भएका कैयौँ श्लोकहरू छन्, त्यसलाई पनि म फिल्टर गर्दैछु। र 2685 श्लोकमा कुनै पनि श्लोकमा त्यो मिलावट भएको श्लोक भए पनि त्यसमा पनि जन्मिँदै मनुष्य के अरे जन्मिँदै मनुष्य ब्राह्मण क्षेत्री वैश्य हुन्छ भनेर कुनै पनि श्लोकै रहेनछ। अब भन्नुहोस् तपाईँलाई कतिसम्म भरम पारेका छन् दलित मित्रहरू। डाक्टर मित्र परियार भन्ने नामको व्यक्ति जो अस्ट्रेलियाबाट म आउँदैछु भन्दैछु, उहाँले कहिले मनुस्मृतिको त्यो विधान छ नि त्यो पढ्नु भएको छैन। कस्तो पढ्यो भने मनुस्मृतिको बारेमा कस्तो प्रचार गर्यो भने फाँसी दिनु भन्ने शब्द पढ्यो, बलात्कारीलाई फाँसी दिनु भन्ने शब्द दियो। यदि त्यही शब्द के छ भने त्यहाँनिर ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई अलग अलग पनिसमेन्ट छ। सबभन्दा कम पनिसमेन्ट भनेको त्यहाँ शूद्रलाई छ, सबभन्दा धेरै भनेको ब्राह्मणलाई छ। किनकि त्यो ब्राह्मण ज्ञानी भएका व्यक्तिले गल्ती गर्यो भने त्यसलाई माफ नगर्नु भन्ने सिद्धान्तै हो। जानेको छैन बिचरा, नजानेको छ, त्यो आफ्नो जीविकोपार्जन गर्छ, त्यो नजान्दा नजान्दा गल्ती हुन्छ नि त्यसलाई कम गर्नु भन्ने सिद्धान्त चाहिँ हो। त्यति मात्रै छ मनोविधानमा। त्यसै अनुसार जसले राजद्रोह गर्छ, देशद्रोह गर्छ, त्यस्तालाई काना सिसा पकालेर हालिदिनु भनौँ। त्यही गुणा त्यही काम ब्राह्मणले गर्यो भने त्यसभन्दा पनि 125 गुणामा त के के पर्छ, मुख आँखा कहाँ कहाँ सिसा पकालेर हाल्ने, त्यो छोड्नुहोस्, त्यो मनोविधानमा छ त्यो। तर एउटा मात्रै श्लोक देखाएर सबैलाई भरम पारियो। यदि पुरा मनुस्मृतिलाई पुरा रूपमा तपाईँले पढ्ने हो भने र त्यो शास्त्रमा यति वैज्ञानिक छ कि म आफै हैरान परेको छु कि म खुद मनुस्मृतिको विरोधी थिएँ जबसम्म पढेको थिएन। म आफै खुद यो समाजमा भएको विरोधीमा हिन्दू धर्म गलत हो भनेर मैले आफै बाइबल 15 वर्ष पढेको मान्छे, किनकि मैले नबुझेर पढेँ। र बाइबल पढिसकेपछि मलाई एउटा कुरा चाहिँ के अनुभव भयो भने बाइबलमा जति छुवाछुत त दुनियाँमा कुनै पनि ठाउँमा छैन। चर्चमै छुवाछुत छ, व्यक्तिको त कुरै छोड्नुहोस्। र नेपालमा जति पनि इसाई मित्र हुनुहुन्छ तपाईँको भन्दा माथि आएर बस्ने यिनी जो छन् नि तपाईँहरूलाई गुलाम बनाउने, तपाईँ दलित भनेर तपाईँ चर्चमा जानुभएको होला, इसाई बन्नुभएको होला, त्यस तपाईँको टाउकोमा आएर जो बसेको छ नि पादरीहरू जति छ नि सबै तिनी अहिलेका जो बाहुन भन्ने छ नि 2 रुपियाँका टाकेहरू तिनीहरू नै छन्।
होइन भने हेर्नुहोस्, त्यसपछि कुरा गर्नुहोस्। र तपाईँलाई कुनै पनि कुराको शङ्का लाग्छ भने बुद्ध पुरुषले तपाईँलाई उत्तर दिन सधैँ तयार छ। कुनै छुवाछुतको कारणले तपाईँ छुवाछुतको कारणले गए पनि बाहुनलाई त छुवाछुत त गरेको थिएन, तिनीहरू इसाईमा गएका छन् किनकि लालचको कारणले तिनीहरूमा ज्ञान छैन। र कुनै पनि व्यक्तिले तपाईँलाई र कुनै पनि समुदायले तपाईँलाई दलित भनेर मन्दिर प्रवेश गर्न दिँदैन भने दिँदैन, त्यो ठिक छ, बुद्ध पुरुषले त्यसको विरोध गर्दैन। तर तपाईँ यदि शूद्र हो भनेर तपाईँ मन्दिर गएर तपाईँलाई मन्दिर प्रवेश गर्न दिँदैन भने त्यो समाज, त्यो मन्दिर सबैको व्यवस्था नै उखाडिदिन बुद्ध पुरुष तयार छ। बुद्ध पुरुष वर्ण व्यवस्थाको सपोर्टर हो, जन्मजात दलित हुने विधानको विरोधी हो। यसमा कसैको टाउको दुख्छ भने ढुकोस्। मित्र परियार, डाक्टर मित्र परियार अस्ट्रेलियाकै कताकता बोल्दै हुनुहुन्थ्यो, यदि तपाईँमा क्षमता छ भने आउनुहोस्, हामी खुलेर बहस गरौँ न। कहाँ देखाउन सक्नुहुन्छ तपाईँले समाजमा छुवाछुत छ, समाजमा छुवाछुत छ, हिन्दू शास्त्रमा छुवाछुत छ, जसको कारणले व्यक्ति धर्म परिवर्तन गरे भनेर एउटा मात्रै श्लोक मलाई दिनुहोस्, म तपाईँसँग हार्दिक अनुरोध पनि गर्दछु। डाक्टर लेख्नु भएको छ अगाडि, हुन त तपाईँ पनि सायद त्यो हाम्रो बाहुन अन्तर्गत पर्ने त्यो डाक्टर बाबुराम भट्टराई जस्तै डाक्टर होला सायद। आफै प्रधानमन्त्री बनाएलाई केही उखाड्न सकेन, अरू बन्यो भने चाहिँ मैले गर्छु भनेर सबै हाम्रो त्यो जो व्यक्ति के के अहिलेको समाजको जो जन्मिँदै दलित हुने व्यक्तिहरू, जनजाति हुनेहरू जति छ नि उनीहरूलाई उचाल्ने काम गर्छन्। त्यस्तो गर्न नगर्न चाहिँ तपाईँलाई फेरि पनि विनम्र अनुरोध गर्छ, एकचोटि हिन्दू शास्त्र राम्रो तरिकाले पढ्न र यदि तपाईँ आफै ज्ञानी हुन चाहनुहुन्छ भने एकपटक सत्यार्थ प्रकाश पढ्नको लागि सबैलाई फेरि पनि बुद्ध पुरुष अनुरोध गर्छ। तबसम्मको लागि दिनुहोस् अनुमति, नमस्कार। अर्को पटक फेरि आउनेछु। हस् त।